यो हो नि त ओरिजिनल फोन भनेको। ट्राई गरौँ है त। हेलो, ल ल ल ल ल, ओके। पुलिस आएर समात्छ अरे मलाई, भाग्नु पऱ्यो। आज चाहिँ लास्टै जाडो छ। मसँग खासमा माइक चाहिँ यो बोयाको M1 हो। यसले चाहिँ मैले खासै सुट गरेको छैन, मैले लिएको चाहिँ थुप्रो भइसक्यो। मैले खास सेकेन्ड ह्यान्डमा लिएको। पैसा पनि त्यो बेला मसँग धेरै थिएन, त्यस भएर मैले सेकेन्ड ह्यान्डमा लिएको थियो। अब सेकेन्ड ह्यान्डमा लिँदाखेरि यसको त्यो बेला त राम्रै थियो, मैले त्यति चलाएकै छैन। तर यो अहिले आवाज किरकिर किरकिर आइरहेछ, त्यस भएर यसलाई आज फुल दिन टेस्ट गर्छु म। त्यसपछि यसको ब्याट्री पनि छैन कि, फेरि ब्याट्री सिधा हो भने त्यो प्रब्लम बुझिन्थ्यो होइन। यसको ब्याट्री पनि छैन, यसमा चाहिँ डाइरेक्ट यो क्यामेरामा लगाएपछि आउँछ क्या। त्यस भएर यो माइकको के छ सिन त्यो हेर्छु। अनि आज मलाई एउटा मेमोरी कार्ड लिन्छ, त्यसपछि बजारतिर के के छ यसो हेर्ने हो, अनि त्यहाँबाट आउने हो। अब यो माइक लगाएर हेर्छ है त, किरकिर किरकिर आउँछ कि आउँदैन। यो चाहिँ माइकको है त। माइक चेक गर्ने चाहिँ पुरानो तरिका। Hello 1 2 3 check, hello 1 2 3 check. ल ल भाइ, नौटङ्की धेरै भयो, अब बजार जानु छ होइन। एउटा मेमोरी कार्ड मात्रै लिन्छ, खासै काम त छैन। धेरै टाइम अल्झेँ म यहाँ हानपास रेमिट्यान्सको के भनौँ आइडी बनाउँदाखेरि, हानपास रेमिट्यान्सको आइडी बनाउँदाखेरि धेरै अल्झ्यो, लगभग आधा घन्टा जति गयो। केटाहरूले जति आइडी बनाए पनि होइन, मैले चाहिँ होइन, म चाहिँ रेमिट्यान्सबाटै हाल्छु। तर यहाँ 90% नेपालमा यति सम्झाएर पठाएको हुन्छ, नेपालमा यति यति सम्झाएर पठाएको हुन्छ नि, कानै खाने गरेर हुन्डीबाट नहाल्नु, हुन्डीबाट हालेको राम्रो हुँदैन, इलिगल हुन्छ भन्थ्यो। तर यहाँ आएपछि सबैले 90%ले चाहिँ हुन्डीबाटै हाल्दो रहेछ। अलिअलि फाइदा त हुन्छ, तर नेपालीहरूले खालि सरकारले यो गरेन त्यो गरेन भन्ने कुरा गर्छ होइन, तर आफूले एक रुपियाँ पनि मद्दत गर्न सक्छ भने त्यो कुरा चाहिँ नेपालीहरूले आफ्नो तर्फबाट एक रुपियाँ पनि मद्दत गर्न सक्छ भने त्यो कुरा चाहिँ नेपालीहरूले गर्दैन। त्यो चाहिँ अलिकति आफ्नो विचार हो, मलाई चाहिँ मन पर्दैन।
Like a map with no ocean.
मलाई मेमोरी कार्ड चाहिँ किन्ने दुई ठाउँ छ होइन, जहाँ सस्तो पर्छ त्यहाँ किन्ने हो। अब महँगो तिरेर पनि के काम, काम गर्ने एउटै हो। तर मेमोरी कार्ड किन्ने एउटा प्रो टिप दिन्छु म सबैलाई, कुन कस्तो मेमोरी कार्ड चाहिँ किन्नुपर्छ भन्ने कुरा म भन्छु है त। हाई मार्टमा जाँदैछु म, यहाँ हेर्ने, अनि अर्को एउटा ठाउँमा छ, प्राइस कम्पेयर गरौँ अनि जुनमा सस्तो पर्छ त्यो चाहिँ किनौँला।
There's a limit to your love. Like a map with no ocean.
मेमोरी कार्ड लिइसकेँ मैले। अर्को ठाउँमा हेरेको चाहिँ 45,000 थियो, यहाँ 31,000मा पायो। सो उठाइहाल्यो। मलाई खास यहाँ लिनु थियो होइन, लोटेमा। आज लोटे बन्द रहेछ, ठिकै भयो यो बन्द भएको पनि। अब बिच साइड जान्छु म एकैछिन, जाडो छ लास्टै। बिच साइड गएर यसो सिनेमेटिक सर्ट्सहरू लिन्छु अनि घर फर्किन्छु। अनि मेमोरी कार्ड लिनुको किन मेमोरी कार्ड लिएको भन्ने कुरा पनि त्यहीँ भन्छु। माहौल बनाउनु पऱ्यो नि त होइन। सेकेन्ड ह्यान्ड पाउने ठाउँमा पनि सोधेको माइक रे, के भन्छ मेमोरी कार्ड, तर मैले बुझेन कति पर्छ भनेर सोधेको, त्यसले कति पर्छ भने कति पर्छ भने मैले हिसाबै गर्न सकेन। यो हो नि त ओरिजिनल फोन भनेको। ट्राई गरौँ है त। हेलो, ल ल ल ल ल, ओके। पुलिस आएर समात्छ अरे मलाई, भाग्नु पऱ्यो। टाइम ल्याप्स लिनलाई यहाँ चाहिँ टाइम ल्याप्स लिनलाई होइन यस्तो दामी ठाउँ हुन्छ क्या, यस्तो चौबाटोमा क्या। म यहाँ बसेर टाइम ल्याप्स लिन्छु एकैछिन। जाडो छ तै पनि अलिकति भिडियोलाई स्मुथ बनाइदिउँ न टाइम ल्याप्सले। सिग्नलै खुल्दैन त यार, 5 मिनट भइसक्यो बसेको, सिग्नलै खुलेको छैन। यो खुलोस् त म बिच हेर्न जाउँ यार, अनि तपाईँहरूलाई पनि बिच देखाउँ। बिच भनेको चाहिँ छेउ हो नि त, फेरि बिच भनेको छेउ हो, छेउ भनेको बिच हो, कुरा मिलेन। समुद्रको बिचलाई छेउ भन्छ, छेउलाई बिच भन्छ, कन्फ्युज छ यार। खुल्यो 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 खुल्यो, भाग्यो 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 भाग्यो। म चाहिँ बाजी ठोकेर भनिदिन्छु, यहाँको जस्तो ट्राफिक कहीँ छैन होला। हेर्ने हो यो हो यहाँको ट्राफिकले त्रिशुलहरू लिएर बस्दो रहेछ। यो मैले भने होइन। ल हेर्नुहोस् यहाँ।
There's a limit to your love. Like a map with no ocean.
Come up with no ocean.
Memory कार्डको कहानी सुनाउँछु है त। मैले मेमोरी कार्ड लिनको कारण चाहिँ के हो भने मसँग मेरो स्टोरेज फुल भएर हो। त्यो त भन्नुपर्ने कुरा होइन, स्टोरेज फुल भएर लिने हो। तर स्टोरेज पनि 128 जिबीको छ क्या, तैपनि फुल भयो। किनभने मेरो यो मोबाइलमा होइन, मेरो भिडियो होइन, एकजना युट्युबर छ, त्यसको चाहिँ भिडियो मसँग लगभग सबै यसमा स्टोरेज छ। मैले किन राखेको हो मलाई पनि थाहा छैन, म पागल हो। यो मेमोरी किन्दाखेरि चाहिँ प्रो टिप चाहिँ के हो भने मेमोरी कार्डमा होइन एउटा गोलो हुन्छ, गोलोभित्र चाहिँ होइन नम्बर लेखा हुन्छ, यो 1 2 3 अब जति नम्बर लेखा हुन्छ नि त्यो नम्बर चाहिँ हेरेर लिनु होला। किनभने यो नम्बरले चाहिँ होइन तपाईँको मेमोरीको स्पिड थाहा हुन्छ क्या। यसमा चाहिँ 10 लेखेको छ होइन, 10भन्दा माथि चाहिँ होइन नम्बर अचम्म, 10भन्दा स्पिड चाहिँ अचम्म आएको छैन, त्यसो भएर मैले 10को लिएको छ। यदि यसमा 1 लेखेको छ भने त्यो मेमोरी कार्ड नलिँदा पनि हुन्छ, लिँदा त हुन्छ तर त्यसले राम्रो काम गर्दैन, डाटा ट्रान्सफर गर्नु पऱ्यो भने एकदम ढिला हुन्छ। त्यस भएर प्रो टिप चाहिँ मेमोरी कार्ड लिँदाखेरि गोलो हुन्छ, गोलोभित्र चाहिँ 10 लेखेको भए चाहिँ त्यो मेमोरी कार्ड बेस्ट छ भनेर जान्नु। टोइलेटमा होइन ल यसरी चार्ज गरिराखेको छ, मान्छे कोही छैन। यो हो नि त फ्रिडम भनेको होइन। रात परिसक्यो, अब रुम जान्छु अनि भोलिदेखि एक हप्ता काम, त्यसपछि आराम। अनि क्रिसमस आउँदैछ, मेरो साथीहरूलाई, साथीको परिवारलाई, सबैलाई मेरी क्रिसमस, क्रिसमसको शुभकामना। Thank you.